दर्शक महानुभावहरू नमस्कार, डे टु डे न्युज नेटवर्कमा स्वागत छ। हामी देशभित्रको स्थिति कस्तो रहेको छ त, देशभित्रको पछिल्लो राजनीतिक समसामयिक विषय र देशभित्रको भ्रष्टाचार व्यतिथिहरूलाई कसरी उजागर गरिएको छ, यस सम्बन्धमा आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने त्यहाँभन्दा महत्त्वपूर्ण समाचार भनेको आजको दिन भएको काठमाडौँमा भएको त्यो प्रदर्शनले कस्तो हिंसात्मक यति बेला मचाइरहेको छ, हिंसात्मक कसरी प्रदर्शन भएको छ र यति बेला मृत्यु हुनेको सङ्ख्या मात्र 18 पुगेको छ। 18 जनाले यति बेला बलिदान दिइसकेका छन्। कसको लागि? फेसबुक र युट्युबको लागि। कसको लागि? यो देश र सुशासन र यो देशमा हुने प्रवृत्तिको लागि। यो देशमा के भइरहेको छ भन्ने कुरा यति बेला बुझ्न निकै कठिन परेको छ। हिजो बिहान माओवादीले 10 वर्ष जनयुद्ध गरेर 17,000 नेपालीको खोला बगायो। अहिले केपी शर्मा ओलीले प्रधानमन्त्री बनेर यो देशका नागरिकहरूको खुन चुसिरहेका छन्। आखिर कतिन्जेलसम्म यो खुन चुस्ने? आखिर कतिन्जेलसम्म यो देशमा जनताहरूले पीडा सहने? आखिर घाँस बाँस कपासको लागि मात्रै भए पनि आफ्नो परिवार पाल्नको लागि कति दिन नेपाली जनताहरू खाडीमा गएर काम गर्ने, आफ्नो परिवारबाट टाढा भएर कति दिन काम गर्ने? यी र यस्तै समाचारको साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म हेर्नुहोला र यदि अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छ भने तुरुन्त सब्सक्राइब गर्नुहोस्, किनकि हामीले दिने नयाँ ताजा समाचारहरू तपाईँ सामु आइपुगोस्। आज पीडादायक छ, आज यो इतिहासको नभएको कालो दिनको रूपमा परिणत भएको छ। आज बिर्सिन नसक्ने, जिन्दगी बिर्सिन नसक्ने एउटा कालो दिन भएको छ। यो कालो दिनलाई अब यो देशमा राजनीति गर्ने यी पुराना पार्टी माओवादी, काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूलाई यो देशमा पत्ता साफ नगरेसम्म देशको विकास हुने छैन, सुशासन हुने छैन। आखिर केही गर्ने भनेर आएका युवालाई यति बेला लछट्टाई पछट्टाई हत्या गरेको छ। यहाँ खोजी खोजी गोली ठोकेको छ, यहाँ खोजी खोजी यहाँ हिंसात्मक भड्काएको छ, यहाँ खोजी खोजी युवाहरूको हत्या गरेको छ। आखिर यो कतिन्जेलसम्म? अब सबै जाग्नु पर्नेछ। अब सबैले आफ्नो ठाउँबाट, सडकबाट, गल्लीबाट, सदनबाट, सडकबाट र आफ्नो ठाउँ ठाउँबाट, आफ्नो गाउँ गाउँबाट सबैले हातेमालो गर्नुपर्नेछ। यहाँ कसैले पनि कुनै पनि नेपाली जनता अब मासु भातमा बिक्छ, अब कुनै पनि जनताले आफ्नो स्वाभिमानी बिर्सेर नेताहरूलाई भोट दिन्छ, अब त्यसको दिन खैरियत हुने छैन। किनभने अब नेपाली जनताले बुझ्नुपर्ने दिन आएको छ, बुझ्नुपर्ने समय आएको छ। अहिले नबुझे कहिले बुझ्ने? अहिले जनचेतना नफैले जनतामाझ कहिले फैलिने? आखिर जनतामाझ भएको यो हिंसात्मक भड्काले यति बेला निकै दर्दनाक भएको छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यो समाचार तयार पार्दासम्म 18 जनाको मृत्यु भएको छ। मैले आफ्नो छातीलाई, भक्कानीको छातीलाई सम्हालेर तपाईँहरूलाई भनिरहेको छु, यो देशमा यस्तो शासन चलेको छ, यो देशमा राणा शासन चलेको छ, यो देश अहिले किम जोन भएको छ, यो देश अहिले उत्तर कोरिया भएको छ। के यो देशलाई उत्तर कोरिया बनाउन खोजिएको हो? हो भनी पार यो देशका अब नेताहरूलाई खोजी खोजी अब टुँडी खेलमा लगेर टडक माथि, त्यहाँ माथि पनि अब जस्तो स्काभेटर राखेर झुन्डाइ झुन्डाइ मार्नुपर्ने हुन्छ। होइन भने यो देशमा यसरी अब सुशासनको विकास हुनेवाला छैन। यो देशमा अब नेपाली जनताले सुशासनको अनुभूति गर्न पाउने छैनन्। आज किन दिनको 5,000 7,000 युवाहरू यति बेला किन विदेशतिर लम्किनु परेको छ? आखिर त्यही परिवार पाल्नको लागि होइन? आखिर आफ्नो ज्यान पाल्नको लागि होइन? किन सरकारले यस्तो कुराहरूमा ध्यान दिएको छैन? सरकारले ध्यान दिएको छ त केवल भ्रष्टाचारीलाई काखी च्याप्ने, भ्रष्टाचारीलाई मलजल गर्ने, भ्रष्टाचारीहरूलाई लुकाउने, भ्रष्टाचारीहरूलाई उत्साह दिने, भ्रष्टाचारीहरूलाई हुङ्गमत दिनेमा मात्र लागेको छ। यो देशका साँच्चै काण्ड हेर्ने हो भने पार यो दुनियाँको सबैभन्दा ठुलो बिल्डिङ रहेको दुबईको बुर्ज खलिफाको टावरभन्दा पनि अझ ठुलो भ्रष्टाचारीको टावर नेपालमा छ। कसैले कहीँ सोध्यो भने सबभन्दा ठुलो भ्रष्टाचारीको टावर कहाँ छ भन्यो भने मेरो देश नेपालमा आउँछ। मेरो देश नेपालमा सबैभन्दा ठुलो पहाड अर्थात् सगरमाथा 8,848 किलोमिटर छ, तर त्यहाँभन्दा ठुलो एक कदम माथि मेरै देशमा भ्रष्टाचारको टावर छ। त्यसैले यसलाई खारेज गर्नको लागि अहिले आएका युवाहरूको जोस, जाँगर र हिम्मतलाई सबै नेपालीहरूले साथ दिनुपर्दछ। आज हिंसात्मक भड्केको छ, यसको बारेमा बोल्ने कि नबोल्ने? तपाईँ जनताहरूलाई पनि म क्वेसन गर्न चाहन्छु। त्यसैले आजको परिस्थितिलाई बदल्नको लागि हामी सबै एक ठाउँमा हुनुपर्नेछ। त्यसैले पनि अब यो देशको लागि केही न केही गर्नुपर्छ भन्ने युवाहरूलाई एक ठाउँमा उभाएर अब यो देशलाई बचाउनु छ र अझ केही रहेको छ देशमा, अब यसलाई अलिकति बचाउने जिम्मा हाम्रो हो भनेर हिँडेका युवाहरूलाई साथ दिनुपर्नेछ। खालि तपाईँहरू माओवादी, काङ्ग्रेस, एमाले जस्तै भनेर हिँड्नुभयो र पुच्छर लाग्नुभयो, तिनीहरूको धोती ओढ्नुभयो भने यो देश कहिले पनि अगाडि बढ्ने छैन। तसर्थ मैले यसो भनिरहँदा दर्शक महानुभावहरू, मैलाई पनि यहाँ बडो धम्की आउँछ, मलाई पनि यहाँ बडो गाली आउँछ, तर सहेर बस्नुपर्ने हुन्छ। तर अब सहने दिन गइसकेको छ। आजको अब यसमा के हुन्छ त? के अब केपी शर्मा ओलीले राजीनामा देलान् त? के अब केपी शर्मा ओली अब जेलको यात्रा सुरु गर्लान्?
के गृहमन्त्री अब यो देशमा यो गृहमन्त्री काङ्ग्रेसबाट बिलोङ गर्ने गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्छन् कि जेलको यात्रा जान्छन्, त्यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समेत खुल्न आएको छ। जेनजीको सडक आक्रोश कोशी प्रदेशमा घेराउ भएको छ। यति बेला जेनजी पुस्ताले विराटनगर स्थित कोशी प्रदेशमा घेराउ गरेको छ। कोशी प्रदेश सभा घेराउ गरेपछि प्रदेश सभा घेराउ गर्दा त्यस क्षेत्रको अवस्था असामान्य बनेको छ। विराटनगरमा युवाहरूले प्रदेश सभा सचिवालय अगाडिसम्म पुगेर निषेधित क्षेत्रमै प्रदर्शन गरेका हुन्। प्रहरीको ब्यारिकेड तोड्दै उनीहरूले गेटमै आक्रोश पोखेका थिए। सचिवालयको गेट अगाडि उनीहरूले प्रदर्शन गरिरहेका छन्। पछिल्लो समय युवा पुस्तामा आक्रोश भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द जस्ता मुद्दामा सीमित नभई पूर्ण राजनीतिक नेतृत्वप्रति अविश्वास र असन्तुष्टिको सङ्केतका रूपमा देखिएको स्थानीय सरकारवालाहरूको टिप्पणी छ। सोमबार काठमाडौँ सहित देशैभरि युवा पुस्ताले सत्ता नेतृत्व सहित राजनीतिक दलहरूको कार्यशैलीमाथि प्रश्न उठाउँदै आन्दोलन गरिरहेका छन्। कोशी प्रदेश सभामा पनि यति बेला प्रधानमन्त्री मन्त्रीहरूमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह नगर झापाको दमकमा पनि आन्दोलन नियन्त्रण बाहिर हुँदा यति बेला प्रहरीले गोली चलाउनु परेको अवस्था पुगेको छ भने प्रहरीले गोली चलाउँदा त्यहाँ पनि धेरै मानिसहरूको घाइते भएको अवस्था छ। यता इटहरीको उपमहानगरपालिकाको कार्यालय अगाडि बिहानैदेखि विद्यार्थीहरूले नाराबाजी सुरु गरेका छन्। विभिन्न विद्यालय र कलेजहरूबाट निस्किएका विद्यार्थीहरूले भ्रष्ट नेता मुर्दाबाद, we want justice जस्ता नारासहित यति बेला परिक्रमा घेराउ गरेका थिए। सुरुवाती शान्तिपूर्ण देखिएको प्रदर्शन दिउँसो प्रहरीसँग झडपमा बदलियो। असुर ग्यास प्रहार, हवाई फायरपछि केही बेर तितर बितर भएका विद्यार्थीहरू फेरि सडकमै फर्किएका हुन्। युवाहरूले नाराबाजीमा सरकारको हालको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयप्रति आक्रोश प्रकट गरेका छन्। उनीहरूको भनाइ अनुसार सामाजिक सञ्जाल उनीहरूको विचार अभिव्यक्ति गर्ने, सूचना पाउने र स्वतन्त्रताको माध्यम भएकाले त्यसलाई रोक्ने निर्णय अस्वीकार गरिएको छ। जेनजी पुस्तामा देखिएको असन्तुष्टिको क्रम राजनीतिक नेतृत्वप्रतिको अविश्वासमा परिणत हुँदै गएको छ र भ्रष्टाचार, बेरोजगारी र शिक्षाको अवसरमा पनि अभाव जस्ता कारणले युवा पुस्ताले नेतामाथि विश्वास गुमाएको जानकारहरू बताउने गरेका छन्। राजनीतिक इतिहासमै पहिलो पटक एकैपटक ठूलो सङ्ख्यामा विद्यालय र कलेजका किशोर किशोरी सडकमा खुलेर आएको र ओली नेतृत्वको सरकार विरुद्ध मुखतिर यति बेला सत्ताको नेतृत्व राम्रो नभएको भन्दै ठाडो चेतावनी दिएको भने यो पहिलो रेकर्ड हो। यातायात कार्यालयको स्कर्पियोमा जलाइयो भने अर्को एकजनालाई पनि गोली लागेको छ। जेनजी समूहको प्रदर्शनकारीहरूले आगोजानी गरेका छन्। उनीहरूले नयाँ बानेश्वर मिन भवन स्थित यातायात कार्यालयको स्कर्पियोको आगो लगाइदिएका छन् भने उनीहरूले दिउँसो संसद भवनको पश्चिम गेट नजिकै पनि आगो लगाइदिएका थिए। जेनजीहरूले पनि प्रदर्शनका क्रममा रबरको गोली लागेका एकजनाको ज्यान गएको थियो। त्यस्तै उपचार क्रममा यति बेला 3 जनाको ज्यान गइसकेको छ। सरकारले संसद भवन क्षेत्र, सिंहदरबार, शीतल निवास, नारायणहिटी र उपराष्ट्रपतिको निवास वरपर कर्फ्यू लगाइरहेको छ। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध नहटाए सरकार छाड्ने काङ्ग्रेसको चेतावनी। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध नहटाए नेपाली काङ्ग्रेसले सरकार छाड्ने सङ्केत गरेको छ। काङ्ग्रेसले यस्तो तयारी गरेको एक मन्त्रीले पुष्टि गरेका छन्। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध नहटाए काङ्ग्रेसले सरकार छोड्ने तयारी गरेको छ। ती मन्त्रीले भने अर्थ सरकारसँग भने बाहिरको स्थिति भयावह भइसक्यो। काङ्ग्रेस यसरी सरकारमा बसिरहनु हुँदैन। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध हटाएर बस्न नहुने यति बेला काङ्ग्रेसको निर्णय भइसकेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आजै ओलीसँग यस विषयमा सल्लाह गर्ने भएको समेत यति बेला मन्त्रीले दावी गरेका छन्। मन्त्री परिषद बैठक बस्दै। मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। सोमबार साँझ 6 बजे मन्त्री परिषद बैठक बस्ने आइतबार नै तय भएको थियो। सोमबार जेनजीले काठमाडौँ लगायत अधिकांश क्षेत्रमा प्रदर्शन गरेको छ भने राजधानीमा पनि प्रदर्शन गरेका छन्। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरोधीमा जेनजीले प्रदर्शन गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सोमबार साँझ 6 बजे मन्त्री परिषदको बैठक बस्दैछ। त्यसपछि हेर्नुपर्छ कस्तो खालको निर्णय हुँदो रहेछ त। सरकार हिंसात्मक यति बेला दमनमा ओर्लियो, एकीर समाजवादीको भनाई।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जेनजी पुस्ताले आन्दोलनलाई सरकारले हिंसात्मक दमन गरेको आरोप लगाएका छन्। एकीकृत समाजवादीको सोमबार बसेको सम्पन्न केन्द्रीय सचिवालयको नवौं बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै पार्टीका महासचिव घनश्याम भूषालले सरकार हिंसात्मक दमनमा उत्रिएको बताएका छन्। सामाजिक सञ्जाल नियन्त्रण गर्ने सरकारको अविवेकी निर्णयबाट नौजवान युवाहरूले जेनजी पुस्तामा उत्पादन असन्तुष्टिले भ्रष्टाचार तथा कुशासन विरोध आन्दोलनको रूप लिएको छ, भूषालले भनेका छन्। अर्कोतर्फ सरकार हिंसात्मक दमनभित्र उत्रिएको छ। सुशासन र रोजगारभित्रका लागि लामो समयदेखि जनताले गरेको अपेक्षामा विपरीत सरकार तथा राजनीतिक नेतृत्वमा देखिएको नालायकीपन र यो सन्दर्भले गर्दा यति बेला युवाहरू आउनु परेको बताएका छन्। हाम्रो पार्टी आन्दोलनमाथि सरकारको हिंसात्मक दमनको निन्दा तथा भर्सना गर्दछ, उनले भनेका छन्। साथै युवाहरूको भ्रष्टाचार तथा कुशासन विरुद्धको जागरणलाई सम्मान गर्दै उनीहरूका जायज माग सम्बोधन गर्नको लागि उनीहरूमाथि कुनै पनि दमनकारी गतिविधि नगर्न सरकारलाई सुझाव दिएका छन्। एकीकृत समाजवादीले आन्दोलनलाई उत्तेजना र मुठभेडतर्फ मोडेर यस आन्दोलनको गरिमामय र यसले पाएको जनसमर्थनलाई दुरुपयोग गर्ने कुनै पनि प्रयासबाट सतर्क रहन देशभरिका आन्दोलनकारीहरूलाई आह्वान समेत गरेका छन्। केएमसी अस्पतालमा थप एकजनाको मृत्यु भएको छ। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा थप एकजनाको मृत्यु भएको छ। यससँगै जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको सङ्ख्या 6 पुगेको छ। केएमसी अस्पतालमा प्रशासन प्रमुख नारायण प्रसाद दाहालका अनुसार एकजनाको मृत्यु थप भएको छ। त्यस्तै 20 जना गम्भीर घाइतेको उपचार भइरहेको छ। यसअघि सिभिल अस्पतालमा एक र ट्रामा सेन्टरमा एक गरी 4 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेको सङ्ख्या बढीको बढी छ। सरकारले किन यस्तो प्रदर्शन मचाइरहेको छ? के सरकारले गर्न खोजेको कुरा के हो? सरकार किन यति लाचाहीन भएको छ? किन यसरी गोली चलाइयो? यस बारेमा पनि सरकार जवाबदाही हुनुपर्दछ। किनभने सरकारको यो कदमले, सरकारको यो नीतिले, सरकारको यो भ्रष्टाचार तरिकाले, सरकारको यो एकलौटीपनले यो राणा शासन अब चल्नेवाला छैन। केपी शर्मा ओलीज्यू, तपाईँलाई मैले यही कार्यक्रम मार्फत यहीँबाट भन्न चाहन्छु, यो देशमा हिंसा भड्काउने भनेको अहिलेको सरकारको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीज्यू, तपाईँले कान खोलेर सुन्नुहोस्। तपाईँले जसरी अहिले एनजिओ र जेनजिओको विद्यार्थी अथवा सबै यो युवा जेनेरेसन अथवा यो युवाको पकडलाई जसरी तपाईँले गोली हान्ने आदेश दिनुभएको छ र यति बेला गोली चलान गरिरहनु भएको छ, एकदमै यो नराम्रो हुनेछ। यति बेला 20 जना गम्भीर घाइते भएका छन्, 6 जनाको मृत्यु पुगिसक्यो।